Hello everyone, welcome back to our channel. आज हामीहरू हारोड डोमर ग्रोथ मोडलको बारेमा हेर्न गइरहेका छौँ। हारोड डोमर ग्रोथ मोडलले चाहिँ के एक्सप्लेन गर्छ भन्दाखेरि इकोनोमी कसरी ग्रो हुन्छ भनेर चाहिँ एक्सप्लेन गर्छ। It explain economy in terms of level of saving and capital. दुईवटा फ्याक्टर, दुईवटा मेन थिङमा फोकस गर्छ। एउटा भनेको लेभल अफ सेभिङ र अर्को भनेको चाहिँ अमाउन्ट अफ क्यापिटल अभाइलेबल। र यो चाहिँ दुईवटा इकोनोमिस्टले डेभलप गर्नुभएको, एउटा रोय ह्यारोडले 1939मा र अर्को भनेको चाहिँ 1946मा एफसी डोमरले डेभलप गर्नुभएको हो। त्यसैले यो थ्योरीको नाम चाहिँ हारोड डोमर ग्रोथ मोडल भएको होइन। The model is particularly about achieving steady growth in economies that are more developed and it places a big emphasis on investment. The idea is that by investing more, an economy can avoid problem like long-term stagnation or inflation. इकोनोमीले चाहिँ लङ टर्म स्ट्याग्नेसन र इन्फ्लेसन जस्तो प्रब्लमहरूलाई चाहिँ अभोइड गर्न सक्छ। कसरी त भन्दाखेरि धेरै इन्भेस्ट गरेर है। अनि त्यसपछि अब यो मोडलको चाहिँ सर्टेन अजम्सन्सहरू छ। एउटा भनेको चाहिँ फुल इम्प्लोइमेन्ट चाहिँ एक्जिस्ट गर्नुपर्छ भनेर एउटा अजम्सन छ। मिनिङ अब सबै मान्छेहरू जो जसलाई चाहिँ जब गर्नलाई चाहिरहेको छन्, उनीहरूले चाहिँ जब गर्न सक्छन्, एउटा अजम्सन भयो। त्यसपछि अर्को अजम्सन भनेको चाहिँ क्लोज इकोनोमीलाई कन्सिडर गर्छ, so there is no trade with other countries. त्यसै गरी अर्को अजम्सन भनेको चाहिँ the amount of investment people plan is actually what actually happens in reality होइन। Intended investment is equal to real investment. जति चाहिँ आफूले इन्भेस्ट गर्ने सोचेको छ, त्यति नै इन्भेस्ट हुनु भनेको अर्को अजम्सन भयो। त्यसपछि डेप्रिसिएसन अफ क्यापिटल चाहिँ हुँदैन र सेभिङ र इन्भेस्टमेन्ट चाहिँ जहिले पनि इक्वल हुन्छ भनेर अर्को अजम्सन छ। त्यसैपछि इन्ट्रेस्ट रेट चाहिँ चेन्ज हुँदैन भनेर अर्को अजम्सन छ। र यो मोडलले केलाई हेल्प गर्छ त भन्दाखेरि, हामीलाई के बुझ्नलाई हेल्प गर्छ भन्दाखेरि सेभिङ र इन्भेस्टमेन्टको importance in driving economic growth. त्यसै गरी यो मोडलमा तिनवटा फ्याक्टर्सहरू छ। एउटा भनेको एक्चुअल ग्रोथ भनेर छ, जसलाई चाहिँ हामीले जिएले डिनोट गर्छौँ। र यो ग्रोथ रेट भनेको चाहिँ के हो भन्दाखेरि इकोनोमीले एक्चुअल्ली एचिभ गर्ने, एक्चुअली डेलिभर गर्ने ग्रोथ रेट भनेको चाहिँ actual growth rate model हो है। अब यसलाई चाहिँ केले डिनोट गर्छ भन्दाखेरि जिएले डिनोट गर्छ र यसको फर्मुला भनेको चाहिँ एस बाई भिए भनेर छ, जहाँ चाहिँ एस भनेको सेभिङ भयो, भिए भनेको चाहिँ एक्चुअल क्यापिटल आउटपुट रेसियो भनेर बुझिन्छ होइन। अब एक्चुअल ग्रोथ रेटले चाहिँ के भन्छ भन्दाखेरि how much the economy is actually expanding based on the saving that are being made. त्यसै गरेर अब अर्को भनेको चाहिँ हाम्रो नेचुरल ग्रोथ रेट छ, जसलाई चाहिँ हामीले जिएनले डिनोट गर्छौँ। र यो ग्रोथ रेट चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दाखेरि नेचुरल फ्याक्टर जस्तै कि लेबर फोर्सेसले डिटरमाइन गर्छ। त्यसपछि अब it is essentially the rate that needed to maintain full employment over the long term and which is represented by the symbol lambda. ल्याम्डाले चाहिँ रिप्रेजेन्ट गर्छ। त्यसपछि अब हाम्रो अर्को भनेको चाहिँ वारेन्टेड ग्रोथ रेट भनेर छ यसमा, जसलाई चाहिँ हामीले जिडब्लुले डिनोट गर्छौँ। अब यो भनेको चाहिँ this is the growth rate that the economy needs to achieve. इकोनोमीले achieve गर्नुपर्ने ग्रोथ रेट हो in order to use its resources fully and sustainably. रिसोर्सेसहरूलाई चाहिँ फुल्ली र सस्टेनेबली युज गर्नको लागि अचिभ गर्नुपर्ने ग्रोथ रेट भनेको चाहिँ वारेन्टेड ग्रोथ रेट हो। र यसको फर्मुला भनेको चाहिँ the saving income ratio S is equal to the required capital output ratio V. In other words, warranted growth rate अब भनेको चाहिँ found by making sure that the level of a saving matches the amount of investment needed to maintain steady growth. र यो मोडलले केमा हेल्प गर्छ भन्दाखेरि हामीलाई how the economy can grow in balanced way, making sure that it does not overheat or slow down too much है। त्यसै गरेर अब हाम्रो हारोड डोमर ग्रोथ मोडलमा अर्को एक्चुअल ग्रोथ र वारेन्टेड ग्रोथको डिफ्रेन्स के छ भन्दाखेरि यदि एक्चुअल ग्रोथ चाहिँ वारेन्टेड ग्रोथभन्दा ठुलो छ भने चाहिँ इन्फ्लेसन देखिन्छ र यदि एक्चुअल ग्रोथ चाहिँ वारेन्टेड ग्रोथभन्दा सानो छ भने चाहिँ डिफ्लेसन देखिन्छ इकोनोमीमा भनेर हारोड डोमर ग्रोथ मोडलले भन्छ। त्यसै गरेर अब यसको इम्पोर्टेन्स के के छ त भन्दाखेरि हारोड डोमर ग्रोथ मोडलले केमा हेल्प गर्छ त भन्दाखेरि डिटर्मिनेन्ट्स अफ इकोनोमिक ग्रोथलाई आइडेन्टिफाई गर्न हेल्प गर्छ, including saving rate, investment, capital output ratio and labour supply. त्यसै गरेर अब यो चाहिँ के को लागि युज हुन्छ त भन्दाखेरि ग्रोथ रेट फर प्लानिङ पर्पसेसलाई चाहिँ फोरकास्ट र इस्टिमेट गर्नको लागि युज हुन्छ, जहाँ चाहिँ ग्रोथ रेट भनेको चाहिँ G is equal to S divided by V भनेर बुझिन्छ। र यसले अर्को केमा पनि हेल्प गर्छ भन्दाखेरि रिसोर्स रिक्वायरमेन्ट कति छ त, फाइनेन्सियल प्लानिङ कति गर्नुपर्छ त भनेर इस्टिमेट गर्नलाई हेल्प गर्छ, यदि ग्रोथ रेट चाहिँ प्रिडिटरमाइन छ भने।
र अब यसले चाहिँ प्रोजेक्ट्सहरूलाई प्रायोरिटाइज गर्छ based on capital output ratio, जसले गर्दाखेरि चाहिँ ग्रोथ रेटलाई चाहिँ फोरकास्ट र इस्टिमेट गर्नलाई हेल्प होस्। त्यसै गरेर अब इकोनोमिक ग्रोथलाई बुस्ट गर्नको लागि चाहिँ हामीले सेभिङलाई पनि बुस्ट गर्नुपर्छ भनेर अर्को इम्पोर्टेन्स छ। त्यसै गरेर अब increase in saving, saving increase भयो भने इन्भेस्टमेन्ट इन्क्रिज हुन्छ, जसले गर्दाखेरि चाहिँ हायर क्यापिटल स्टक हुन्छ र अल्टिमेटली हायर इकोनोमिक ग्रोथ हुन्छ भनेर पनि बुझिन्छ। यो भनेको चाहिँ ultimately Harrod Domar growth model in short है। यसलाई चाहिँ हामीले साइकल एज अ साइकलको फर्ममा पनि लेख्न सक्छौँ। त्यसपछि अब अर्को भनेको चाहिँ हारोड डोमर ग्रोथ मोडलमा चाहिँ हाम्रो दुईवटा प्रब्लम छ है। एउटा भनेको चाहिँ प्रब्लम अफ एटेनिङ इक्विलिब्रियम भनेर छ। The first fundamental problem is to attain equilibrium. किन भन्दाखेरि हाम्रो एक्चुअल ग्रोथ अनि वारेन्टेड ग्रोथ र जिएन होइन, यो भनेको चाहिँ प्रिडिटरमाइन के अरे डिटरमाइन, इन्डिपेन्डेन्टली डिटरमाइन हुन्छ by different factors. Since all this growth rate are independently determined, there is a rare chance that all of them coincide, जसलाई चाहिँ हामीले ह्याप्पी एक्सिडेन्ट पनि भन्छौँ होइन। अनि अर्को सेकेन्ड फन्डामेन्टल प्रब्लम भनेको चाहिँ इक्विलिब्रियम मेन्टेन गर्नु हो। If there is any disturbance in the equilibrium, there is no chance to regain it. The economy will move either to inflationary position or to depression. होइन, अघि भने जस्तै ग्रोथ रेट चाहिँ actual growth rate warranted growth rate भन्दा ठुलो भयो भने economy is growing faster than the expectation. त्यसै गरेर actual growth rate smaller than warranted growth rate भयो भने चाहिँ demotivate business people. Since the equilibrium under Harrod Domar is highly unstable, it is not possible to restore the economy if there is any disturbances. So this model is said to be in razor's edge or knife edge equilibrium भनेर पनि बुझिन्छ है। त्यसै गरेर अब यसको क्रिटिसिजम के के छ त भन्दाखेरि मोस्ट अनरियल अजम्सन भनेर बुझिन्छ एउटा क्रिटिसिजम। अर्को भनेको चाहिँ लेबर प्रोडक्टिभिटी, टेक्निकल इनोभेसन र स्ट्रक्चरल चेन्जेसलाई पनि इग्नोर गर्छ। त्यसै गरी यसले के असर गर्छ भन्दाखेरि existence of reliable finance and transport सिस्टमलाई असर गर्छ। एन्ड डेभलपिङ कन्ट्रिजले चाहिँ के ल्याक गर्छ भनेर असर गर्छ भन्दाखेरि in it lending to lack of investment. त्यसै गरी इन्ट्रेस्ट रेट चाहिँ कन्सट्यान्ट हुँदैन, अर्को क्रिटिसिजम भयो। अर्को क्रिटिसिजम भनेको चाहिँ it is difficult or it is challenging to influence saving level in developing countries, developing economies because of widespread poverties भनेको चाहिँ यसको क्रिटिसिजम्स भयो। हजुरहरूलाई यस्तै इन्फर्मेटिभ भिडियो चाहिन्छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।